मेरो बुवा आमासँग झगडा परिरहेको छ। मैले बुवालाई माफै दिन सकिरहेको छैन किनकि उहाँले मेरो मम्मीलाई एकदम नराम्रो गरेर ट्रिट गर्नुहुन्छ र उहाँको पहिला पहिला एफेयर पनि थियो अरू मान्छेहरूसँग र त्यो कुराहरूलाई मैले let go गर्न सकिरहेको छैन। अहिले पनि मलाई डर लाग्छ, उहाँहरूसँगै त हुनुहुन्छ, मम्मीले भनेको मान्नुहुन्न उहाँलाई छोड्नु भनेको, तर म पढ्न गइरहेको छु तर सधैँ चिन्ता लागिरहेको छ। मैले बुवाको त्यो व्यवहार अरू मान्छेहरूसँग एफेयर भएकोलाई कसरी let go गर्ने भनेर एउटा साथी लेख्नु भएको छ होइन। हो, चिन्ता लाग्छ छोराछोरी भएपछि, तर तपाईँको त्यो प्रब्लम होइन, समस्या छ नि त्यो बुवा आमाको समस्या हो। उहाँहरूको बिचको रिलेसनसिपमा तपाईँ आएर तपाईँले मम्मीलाई रेस्क्यु गर्छु, मैले मम्मीको साइड लिन्छु भनेर तपाईँले गर्ने कुरा होइन, त्यो तपाईँको मम्मीले नै आफैले डिसाइड गर्ने कुरा हो। उहाँले नै आफ्नो डिसिसन गर्नुपर्ने हुन्छ, what is right for her. तपाईँले उहाँको लागि गरिदिन मिल्दैन। उहाँहरू दुईजना एडल्ट हुनुहुन्छ र लट अफ टाइम के हुन्छ भन्दाखेरि दुईवटा मान्छेको बिचमा झगडा भयो होइन भनौँ न, अनि त्यसपछि के हुन्छ अर्को मान्छेलाई लिएर आइन्छ ताकि त्यो मान्छे आफ्नो दुईजनाको बिचको झगडा चाहिँ एकअर्कासँग डिल गर्नु परेन नि, त्यसपछि अर्को मान्छेले गर्छ नि त होइन। तपाईँले आफूले आफूलाई पो बिचमा राख्नु भएको छ कि अब बुवाको साइड लिनुभयो भने मम्मी रिसाउने, मम्मीको साइड लिनुभयो भने बुवा रिसाउने। सो तपाईँले आफूले आफूलाई एक्सक्लुड गर्ने, तपाईँको आफ्नो जीवन आफूसँग छ, तपाईँले इन्डिपेन्डेन्ट, तपाईँको आफ्नो, अब तपाईँले भन्नुभयो नि मम्मीले छोड्न चाहनुहुन्न, अब मम्मी डिपेन्डेन्ट पो हुनुहुन्छ कि बुवासँग आफ्नो लाई सपोर्ट गर्न सक्दैन भन्ने छ कि, सबैको आफ्नै खालको हाम्रो समाजमा हेर्नुपर्छ कि केटीलाई यसरी ग्रुम गरिएको छ कि केही पनि गर्न सक्दैन, इन्डिपेन्डेन्टली बस्नै सक्दैन भन्ने खालको ग्रुमिङ छ नि त। उनीहरूको कन्फिडेन्स हुँदैन, सानो बिहा गरिदिन्छ, धेरै कुराहरूले, धेरै फ्याक्टरले बच्चा हेरेर बस्ने भनेर कति सेक्रिफाइसहरू गरिरहेका हुन्छन् है। सो तपाईँले गर्न सक्ने भनेको तपाईँले आफ्नो टेक केयर गर्ने, आफू इन्डिपेन्डेन्ट हुने र उनीहरूको बिचमा चाहिँ मम्मीलाई पनि यो तपाईँहरूको बिचको कुरा हो, तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। अथवा मेरै अर्को कुरा चाहिँ तपाईँले कसरी मम्मीलाई अब सोच्नको लागि बाध्य गराउन सक्नुहुन्छ भन्दाखेरि, अथवा आइडिया चाहिँ के हुनसक्छ भन्दाखेरि म पनि त्यसै सिचुएसनमा भयो भने तपाईँले कसरी डिल गर्नुहुन्छ त्यो कुराहरू। अब तपाईँले यो देख्दा देख्दै के हुन्छ भने म चाहिँ सतर्क हुन्छु कि म पनि त्यस्तै रिलेसनसिपमा त फस्दिनँ कि भनेर, त्यो कुरा चाहिँ म I should be अवेर। र कति कुन कुन कुरा रेड फ्ल्यागहरू हुन्छ नि, के के कुरा वार्निङ साइनहरू अरू मान्छेहरू पिक गर्दाखेरि, तपाईँले पछि लाइफ पार्टनर पिक गर्दाखेरि, मान्छे सङ्गत गर्दाखेरि तपाईँले चाहिँ अब यसमा चाहिँ बुवालाई ल खुसी पार्यो भने बुवाले मम्मीसँगलाई राम्रो व्यवहार गर्नुहुन्छ कि भनेर सधैँ बुवालाई अथवा मम्मीलाई खुसी पार्न पो लागिरहनु भएको छ कि होइन, उहाँहरूको फेभर पाउनुको लागि। सो त्यो कुरा चाहिँ अरू रिलेसनसिपमा पनि आइरहेको छ कि, रिफ्लेक्ट भइरहेको छ कि तपाईँले कोही साथीभाइ अथवा केटा साथी केटी साथी बनाउँदाखेरि त्यो कुराहरू याद गर्नुहोस्। तपाईँले अरू मान्छेसँग कसरी रिलेट गर्नुहुन्छ, कसरी इन्टरेक्ट गर्नुहुन्छ, किनकि तपाईँले आफ्नो बारेमा टेक केयर गर्नु चाहिँ एकदम जरुरी छ। त्यो बुवा आमाको प्रब्लम हो, let them deal with it, तपाईँले फिक्स गर्नु पर्दैन।